स्टिल हुँदाको मोमेन्ट के थियो अहिले यसो सम्झिँदाखेरि?
लगभग 5-7 मिनट जति त म हारेको कुराहरू सम्झेर इभन मेन्टली प्रिपेयर्ड हुन खोजिसकेको मान्छे फेरि फर्किएर आउँदाखेरि त सपना जस्तो लाग्दो रहेछ।
के कुराले चाहिँ त्यस्तोलाई यस्तो टच गर्यो? किनभने हतपत केटा मान्छे रोएको अलिक देखिँदैन कि।
हारले मान्छेलाई अलिकति कमजोर बनाउँदो रहेछ, कन्ट्रोल गर्न गाह्रो हुने गरी नि अलिक भावुक भएको थिएँ। कस्तो बिचरा जस्तो टाइपको लाग्यो क्या मलाई।
तपाईँको नाम त रोजिना कि कोसँग जोडाएर मैले देखिरहेको थिएँ कहीँ कतै।
अनि डान्स पर्फर्मेन्स कतिले कमेन्ट गर्नुहुन्छ डान्सिङ रियालिटी सो जस्तो के नाचेको भनेर, तर त्यो पनि पर्फर्मेन्सको एउटा पाटो हो। अरूको त्यो खालको लभ पर्फर्मेन्स मतलब लभ सङको पर्फर्मेन्सहरूमा भन्दा हाम्रोमा अलिक बेग्लै खालको मजा मान्छेले भेट्नु भएछ। पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर।
सो मेनुका पौडेलबाट चाहिँ कतिको इन्सपायर हुनुहुन्छ? किनभने अहिले चाहिँ उहाँले बलिउडमा पुरै हङ्गामा मचिराख्नु भएको छ।
वास्तवमा नेपालले चिनेको हो त्यति बेला, अडियन्सले चाहिँ नचिनेको हो त्यति बेला।
अनि के भएको त?
हो, भोटिङसम्म त पुग्नु भएको थियो, त्यो त जजले चिनेर चाहिँ पुऱ्याउनु भयो नि त।
उहाँ अगाडि बढ्नुहुन्थ्यो नि त होइन? एक्ज्याक्टली। ओ
अब त्यति बेला चिन्नुपर्ने चाहिँ अडियन्सहरूले नै थियो। पहिलेदेखि इन्सपायर्ड हुने एउटा पात्र हो मेनुका दिदी चाहिँ।
ओ एक्ज्याक्टली।
राम्रो होनार छुटाउनु भएको हो, तर राम्रो होनार अरू पनि हुनुहुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म Sushma Karki. The Voice of Nepal season 5 यतिखेर व्यापक रूपमा चलिरहेको छ। यदि तपाईँहरूले यो सोलाई फलो गर्नुहुन्छ भने पक्कै पनि थाहा पाइसक्नुभयो होला को आउट भइसक्नु भएको छ भनेर। र आज मेरो साथमा हुनुहुन्छ प्रशान्त शिवाकोटीजी। उहाँको जर्नी कस्तो भयो भोइस अफ नेपालको, त्यस रिलेटेड कुरा गर्नेछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस्, उहाँलाई रङ्ग खबरमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिकठाक अहिलेसम्म।
सो के खेलिरहेछ अहिले चाहिँ मनमा?
मनमा त अब त्यही भोइस अफ नेपाल, अब त्यही देखेको सपनाको कुराहरू अगाडि यसो गर्छु उसो गर्छु भन्ने कुराहरू भएन भन्ने कुरा सम्झियो बस्यो, त्यस्तै छ अहिले।
प्रशान्तजीलाई कहीँ कतै मेरो आधी सपना चाहिँ चकनाचुर भएको जस्तो फिल भयो?
त्यति साह्रो पनि छैन छन त, अब यतिसम्म पनि होप गरेर त आइएको थिएन पहिला, तर अब जहाँ पुग्यो त्यहाँबाट अर्को स्टेपको सपना देख्न थालिँदो रहेछ। अनि अब यहाँ पुगे पछाडि चाहिँ म अब अलि अब यहाँसम्म पुग्ने नसोचे पनि यहाँ पुगिसके पछाडि अब फाइनलतिरको सोचिरहेको थिएँ, तर अब एलिमिनेसनमा परिहाल्यो।
तर यो ह्याङले चाहिँ अझै छोड्दैन अरे कि हुन्छ नि, अब त्यहाँ त्यति धेरै टाइम तपाईँले स्पेन्ड गरिसक्नुभयो होइन, सो त्यो ह्याङबाट उत्रिनु भएको छ कि छैन त्यो भोइसको?
लगभग उत्रिँदैछु अहिले चाहिँ। एक दिन चाहिँ अस्तिको दिन जुन दिन एलिमिनेट भएको त्यसको भोलिपल्ट चाहिँ त्यो झुकी पनि रहेको थिएँ म आफै, अब त प्र्याक्टिसमा जानुपर्ने हो कि के हो भन्ने। अब डेली लाइफ साइकलै त्यस्तै थियो नि त, बिहानै उठ्यो प्र्याक्टिस गयो, 17-18 दिन बसेको थियो क्लोज क्याम्प। अनि त्यहाँबाट एक दिन फेरि म त्यहीँ बसेँ, क्लोज क्याम्पमै बसेँ। त्यही दिन चाहिँ गइनँ, मलाई त मन लागेन जाने, साथीहरूसँग गफ गरियो बसियो रातभरि, अनि अर्को दिन मात्रै गएको मान्छे।
किनभने ओहो
अनि ठिकै छ अहिले चाहिँ, अब आफ्नै रुममा फर्केको छु अहिले त। अनि अब त्यो ह्याङओभरबाट निस्किँदैछु,
अब चाहिँ बिलिभ भइसक्यो कि म चाहिँ छुइनँ भनेर होइन?
अब चाहिँ बिलिभ गर्न थाल्दैछु।
पक्कै पनि। सो ओभरअल जर्नी कस्तो भयो तपाईँको सिजन 5 को?
एकदमै धेरै राम्रो। अब ब्लाइन्ड अडिसनै पहिला त धेरै गाह्रो थियो, ब्लाइन्ड अडिसन पुग्न पाए पनि हुन्थ्यो भन्दै गएको रियालिटी सो, त्यहाँ पुगे पछाडि सेलेक्ट भइयो, भए पछाडि ब्याटल जित्ने आश, अब हारियो, फेरि त्यहाँबाट स्टिल भएर आइयो, नकआउट पुगेपछि एकचोटि भोटिङ चाहिँ पुग्न पाए हुन्थ्यो भन्ने लाग्दै थियो। सबै त गइसकेर बढ्दै जान्छ, त्यो कहिले नपुग्ने चाहिँ रहेछ। तर जे होस् यहाँसम्म आउनु भनेको पनि ठुलो एचिभमेन्ट हो मेरो लागि, म खुसी छु यसमा चाहिँ।
के कुराले चाहिँ तानेर होइन भोइसमा चाहिँ जानुपर्छ जस्तो लाग्यो तपाईँलाई?
यो मलाई धेरै अगाडिदेखि रहर लागेको थियो, मैले ट्राई पनि गरिरहेको थिएँ, यसपालि चाहिँ जुरेको। अब अरू बेला कहिले के नमिल्ने कहिले के नमिल्ने, टाइम नमिल्ने। सिजन 3मा चाहिँ सबै कुरा मिलाएर म ट्राई गर्छु भनेको थिएँ, अडिसनै फेल भयो सुरुमै त्यति बेला। अनि योपालि फेरि 4मा ग्याप राखेँ, अनि 5 चाहिँ फेरि अहिले ट्राई गरेको थिएँ एकचोटि।
अनि नेपाल आइडल चाहिँ किन नै?
नेपाल आइडल पनि मैले सिजन 2 होला एकचोटि सायद ट्राई गरेको थिएँ त्यहाँ पनि, अनि अडिसनै क्लियर गर्न सकिनँ त्यहाँ पनि, दुईचोटि भइसकेको थियो त्यस्तो भएको। अनि ए जाँदिनँ भनेर त्यता पनि गएको थिएँ, के गरौँ के गरौँ भएर त कहिलेकाहीँ अब खासै वास्ता चाहिँ लाग्दैन थियो।
अनुहार देखिनु भएको थियो कि थिएन? लाइक अब यही सङ्गीत क्षेत्रमा केही गर्छु भनेको, तर कहीँ कतै कति कुरा मिलिरहेको थिएन नि त, त्यो हुँदाखेरि चाहिँ के खेलिरहेको थियो मनमा प्रशान्तजीको त्यो टाइममा?
अब काठमाडौँ आएर बसेको पनि थुप्रो भयो, 5-6 वर्ष त भइसक्यो मैले। अनि अब म्युजिकै गर्छु भनेर आएर गरी पनि रहेको छु। अब पुरै कन्टिन्युटी दिएर गर्नु नसके पनि एटलिस्ट कहिलेकाहीँ ट्राई गरिरहेको थिएँ। अनि रियालिटी सो चाहिँ पहिला अब त्यति खासै वास्ता नलागे पनि रियालिटी सो अब आउन आँट्यो भने पछाडि चाहिँ गइदिउँ क्या हो जस्तो खालको लागिहाल्ने मनमा। अनि
त्यो चाहिँ किन भयो? किन रियालिटी सोमा आएपछि अलिकति हाइप हुन्छ, मान्छेले चिन्छ भनेर आउन मन लाग्यो
रियालिटी सोबाट एक्सपेक्टेसन चाहिँ त्यही राख्दो रहेछ मान्छेले।
कि आउनै पर्ने रहेछ सङ्गीत क्षेत्रमा? यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने चाहिँ कुनै रियालिटी सोमा आइसकेपछि मात्रै इजी हुने हो।
होइन, रियालिटी सो त भर्खर भर्खरै आउनु थालेको, 5-6 वर्ष नै भयो लगभग यसको क्रेज बढेको चाहिँ। पहिला त अब त्यति धेरै रियालिटी सो हुँदैन थियो, मान्छेले आफूले इन्डिभिजुअल तरिकाले अगाडि बढ्नु पर्थ्यो। अनि अहिले रियालिटी सोले चाहिँ सजिलो चाहिँ गरिदिएको छ प्रायःलाई, म यसो विचार गर्छु। अनि त्यो कुराले लोभ्याउँथ्यो क्या। रियालिटी सोमा एउटा पर्फर्मेन्सले मान्छे एकैचोटि क्लिक भइदिन सक्छ, लाखौँ करोडौँले हेरेर बस्नुभएको हुन्छ। अब इन्डिभिजुअल वेमा गयो भने मैले कहिले गीत निकाल्ने, म्युजिक भिडियो बनाउने, प्रमोट गर्न दिने, यता कुद्ने उता कुद्ने, त्यो गर्नुभन्दा यहाँबाट चाहिँ क्लिक हुन चाहिँ सजिलो, चल्न त भन्दिनँ, एकचोटि क्लिक हुन सजिलो, क्लिक भएपछि त फेरि आफैमा भर पर्ने कुरा हो कतिको सदुपयोग गर्न सकिन्छ भन्ने।
आफूले क्लिक गर्न सके जस्तो लाग्छ कि लागेको छैन?
केही हदसम्म चाहिँ गरे जस्तो लाग्छ। त्यो पनि ब्याटलमा अलिकति राम्रो रेस्पोन्स पाएको थिएँ। त्यस पछाडिको अरूमा चाहिँ त्यति धेरै एक्सपेक्टेसन अनुसारको चाहिँ पाइनँ, तर पहिलेको हेरी त धेरै नै पाएको हो।
त्यो स्टिल हुँदाको मोमेन्ट के थियो अहिले यसो सम्झिँदाखेरि हुन्छ नि?
त्यो त अब खै के थियो के थियो, म आफैले त्यो घरिघरि सपना जस्तो पनि लाग्ने खालको मोमेन्ट छ त्यो चाहिँ। एउटा एकदम राम्रो मेमोरिज हो त्यो मेरो। अब त्यसलाई म बयानै गर्न सक्दिनँ के हो के हो त्यति बेला। स्टेजमा पनि म के बोल्ने के गर्ने ब्ल्याङ्क भएको थिएँ त्यति बेला म। अहिले पनि सम्झिँदा त्यस्तै लाग्छ, किनकि त्यहाँ त मैले त लगभग 5-7 मिनट जति त म हारेको कुराहरू सम्झेर इभन मेन्टली प्रिपेयर्ड हुन खोजिसकेको मान्छे फेरि फर्किएर आउँदाखेरि त सपना जस्तो लाग्दो रहेछ।
चाँडै इमोसनल हुने मान्छे हो प्रशान्तजी चाहिँ तपाईँ, हुन्छ नि हामीले देखेका थियौँ आउट हुँदाखेरि पनि तपाईँ एकदम भावुक हुनुभएको थियो होइन? त्यो लाइक के कुराले चाहिँ त्यस्तो लाइक यस्तो टच गर्यो?
त्यस्तै त्यस्तै
किनभने हतपत केटा मान्छे रोएको अलिक देखिँदैन कि।
यो हारले मान्छेलाई अलिकति कमजोर बनाउँदो रहेछ। धेरै हारेको मान्छेहरूलाई हारिराख्दाखेरि अब के भन्ने भन्ने खै त्यति बेला पनि मैले चाहिँ एउटा हुन्छ नि यो चाहिँ एउटा पार गर्न पाएँ भनेर दुई चारवटा मैले सोचेको सुरुमा त माथिको धेरै नदेखे पनि यहाँसम्मको जर्नी चाहिँ मैले इमेजिन गरेको छु, यति चाहिँ योपालि पुग्नु पऱ्यो भनेर जब त्यहाँ पुगिसके पछाडि त सोचेको थिएँ मैले। अनि तर त्यो सोच्दा सोच्दै सुरुमै आउट हुँदाखेरि चाहिँ अब फेरि त्यो मेमोरिजहरू रिकल भयो क्या, जमानादेखि भइ नै रहेको थिएन, यसपालि चाहिँ हुन आँट्यो है केही भनेर सोचेको फेरि भएन। अनि त्यति बेला चाहिँ अब अलिकति कन्ट्रोल गर्न गाह्रो हुने गरी नै अलिक भावुक भएको थिएँ।
अहिले चाहिँ अलिकति स्ट्रङ भइसक्नुभयो कि?
अहिले चाहिँ लगभग, किनभने योभन्दा धेरै माथि त सबैले सोच्नु हुँदैन।
लाइक अब आफ्नै पर्फर्मेन्स हेऱ्यो भने पनि हामीलाई त्यो हुन्छ नि, अब त्यो मोमेन्टहरू त्यो भिडियोहरू हेर्दाखेरि रुन मन लाग्छ नि त।
अनि मलाई पनि त्यस्तै भएको थियो आफ्नै पर्फर्मेन्स। म त्यहाँ त्यति बेला मै थिएँ, तर पनि म एज एन अडियन्स पछि अनएयर भएपछि हेर्दा पनि मलाई नि कस्तो बिचरा जस्तो टाइपको लाग्यो क्या मलाई। अनि त्यस्तै भएको रहेछ भन्ने फिल गरेँ। तर त्यति बेला मलाई होस हवासै थिएन मैले के गरेँ के बोलेँ भनेर।
सो अघि भन्नु भने सिजन 4 चाहिँ ग्याप गर्नुभयो, सिजन 5मा सिजन 4 ग्याप गर्नुको रिजन?
सिजन 1 या 2 म कन्फ्युज छु, 2मा होला नेपाल आइडल ट्राई गरेको थिएँ, अडिसनसम्म पनि पुगिनँ। अनि 3मा पनि सायद ट्राई गरेको थिएँ होला। नेपाल आइडल 2 सिजन गरेको थिएँ क्या रेगुलर मैले त्यति बेला। अनि एउटामा चाहिँ म अनएयर भएको थिएँ, तर मेरो भिडियो आएको थिएन। त्यो फोटोमा निस्किनेहरूको टाइम ल्याप्स जस्तो बनाएर हाल्दाखेरिमा मेरो फोटो टक्क टक्क आएको थियो क्या त्यहाँ एक ठाउँमा। अनि अडिसनमा थिएँ भनेर देखिनको लागि मात्रै। अनि त्यही पनि मैले खुसीले पोस्ट गरेको थिएँ फेसबुकमा, मेरो फोटो आएछ नेपाल आइडलमा भनेर। अब भिडियो त आउन पाएन, आउट भइहालेँ। अनि त्यस पछाडि चाहिँ भोइस अफ नेपालमा ट्राई गरेँ, यता जान्छु अब भनेर, यहाँ पनि आउट भएँ। अनि चाहिँ लु जति गरे पनि नहुँदो रहेछ, एक वर्ष चाहिँ अब पुरा रेस्ट गर्छु, ग्रह राम्रो छैन होला भनेर नि एक वर्षलाई ग्याप राखेर 5मा अब चाहिँ लास्टचोटि ट्राई गर्छु, लास्टै भनेर सोचिरहेको थिएँ योपालि चाहिँ जे हुन्छ हुन्छ, अब यस पछाडि चाहिँ गर्दिनँ म रियालिटी सो भनेको थिएँ। अब एटलिस्ट टप 9सम्म चाहिँ आइपुगेँ, धेरै ठुलो सफल भएको मान्नुपर्छ। अब अडिसनमै फालिने मान्छे पहिले।
एटलिस्ट त्यहाँ फोटो आएको थियो, यहाँ त अडियन्सले चिन्नु पनि भयो होइन?
यहाँ त फोटो भिडियो सबै एउटा मेरो लाइफको एउटा मुभी बने जस्तो भयो यहाँ त होइन। अब के भन्छ ब्याटलमा त झन् त्यस्तै खालको मोमेन्ट बनेको थियो।
मोमेन्ट थियो
अनि त्यहाँबाट ओभरअलमा एकदम मेरो यात्रा नै देखाइरहेछ भोइस अफ नेपालले फेरि क्या, त्यो हुन्छ नि हार्दै अलिकति अगाडि बढ्दै हार्दै, अब भोइसमा पनि मेरो जर्नी त्यस्तै खालकै भयो।
तर शिवा तपाईँबाट चाहिँ हामी के सिक्नुपर्छ, शिवाकोटी भन्न लागिरहेको प्रशान्तजी नभनिकन लाइक लड्यो भने पनि उठ्नुपर्छ भनेर, लड्यो भनेर अब यत्तिकै मेरो लागि चाहिँ होइन रहेछ भनेर चाहिँ बस्नु नहुने रहेछ।
त्यो चाहिँ मैले आफूले आफैलाई यति मोटिभेट गरेँ त्यो कुरामा। अनि इभन मेरो ड्याडी मम्मीले पनि सपोर्ट गर्नुभयो मलाई मोटिभेट गर्नको लागि। अनि म जस्तो अरू पनि धेरै हुनुहुन्छ क्या, मेरो साथीहरू पनि छन्, हामी सँगै बस्छौँ, 5-6 जना म्युजिसियनकै ग्रुप छ हाम्रो। अनि उनीहरू पनि कोही मभन्दा धेरै असफल भएकोहरू पनि छन् क्या त्यहाँ। म चाहिँ त्यहाँनिर म होला सबैभन्दा बढी रिजेक्ट भएको, कतिवटा अफरहरू पाएर फेरि त्यो क्यान्सल हुने टाइपको हुन्छ नि सुरु सुरुमा, अहिलेसम्म त्यस्तै नै भइरहेछ। फर्स्ट मेरो लागि केही राम्रो भएको भनेको यही हो भोइस अफ नेपालै यो म्युजिकल करियरमा। नत्र अब त्यो केहीमा पनि आफू इङ्गेज हुनलाई अब अफर आइरहेछ र त्यो बारेमा डिस्कस भइरहेछ भने त्यो कति बेला क्यान्सल हुन्छ थाहै नहुने क्या। अनि साथीहरूलाई चाहिँ म अहिले चाहिँ यही भन्छु क्या, हेर केटा हो, त्यही हो, अब असफल भनेको एउटा जीवनको बाटो हो। अनि त्यो त्यहाँसम्म पुग्नको लागि चाहिँ निरन्तर चाहिँ तिमीहरू गइरह, पुगिने रहेछ। म पनि अब पुरै माथि त चुचुरोमा त पुगिनँ, तर एटलिस्ट एउटा ठाउँसम्म पुगेको छु जहाँदेखि मैले चुचुरो भेटाउनु टाइम लाग्दैन भनेर चाहिँ मोटिभेट अब म गर्छु क्या साथीहरूलाई।
पक्कै पनि मोटिभेट गर्नुपर्छ, तपाईँको मोटिभेटले उहाँहरूलाई पनि केही हौसला मिल्छ होइन। सो कुन चाहिँ टिमले जितेको हेर्न चाहनुहुन्छ र को जितेको हेर्न चाहनुहुन्छ?
हेर्न चाहन त आफ्नै टिम हेर्न चाहन्छु। अब म त्यहाँ भएको नाताले पनि प्लस अब पहिला त अब आफै पनि जित्छु भनेर लागेको हुन्थ्यो, अनि म गए पछाडि पनि अब मेरै टिमले जितोस् भन्ने त छ, अनि तर अब मलाई चाहिँ यता उदय सरको टिमले जितोस् भन्ने पनि लाग्छ।
ए पक्कै पनि
अब पहिले उदय सरकोमा थिएँ, अनि अब इमोसनल अब एट्याचमेन्ट छ त्यो टिमसँग पनि, एउटा यता पनि छ।
पहिलाको
अनि अब बाँकी टिमहरू पनि अब बाँकी टिममा मेरो साथीहरू सबै मिल्ने मिल्ने सबै टिममा हुनुहुन्छ अब। अनि जुन टिमले जिते पनि दुःखमा चाहिँ हुँदैन, सबै मिल्ने साथीहरू नै छन्, तर अब भरिसके आफ्नैले जितोस्, प्रमोद सरले जित्नु भएको होस्।
प्रमोद सरले नै होइन।
अब 4-5 चोटि भइसकेको छ, अब यसलाई नै बढाउँदै लगेको देख्न पाऊँ।
सो उहाँ कोचहरू कस्तो लाग्यो तपाईँलाई र जब तपाईँले घरमा बसेर यो सो हेर्दा र आफै सो त्यहाँ जाँदाखेरि चाहिँ कतिको फरक पाउनुभयो?
फरक चाहिँ के कुरामा चाहिँ पर्यो भने मलाई चाहिँ पुरा तयारी गर्ने टाइम हुन्छ, मजाले गाउन पाइन्छ भन्ने जस्तो लाग्थ्यो, सजिलो लाग्थ्यो। गाह्रो चाहिँ धेरै रहेछ रियालिटी सोमा पनि मान्छेले अडियन्सले हेर्दाखेरि। जस्तै मैले अहिले फिल गरेको कुरा, मैले एक ठाउँमा लिरिक्स बिगारेँ अस्ति एउटा कुन चाहिँ पर्फर्मेन्समा, अनि त्यहाँबाट मभन्दा अगाडि मकर दाइले पनि बिगार्नु भएको थियो, अनि म पछाडि पनि हिजो अस्तिको एपिसोडमा नोगेनले पनि लिरिक्स बिर्स्यो, ट्रिजाले पनि लिरिक्स बिर्सेको देखिन्छ। अनि अर्को उता विवेक दाई कुमार दाईको ब्याटल टाइपको भन्दाले डुएट पर्फर्मेन्समा पनि त्यहाँ पनि बिगारेको छन्। अनि त्यो चाहिँ अडियन्सले कमेन्ट गरेको देख्दा अनि मलाई कस्तो नराम्रो चाहिँ लाग्छ क्या, यत्रो रियालिटी सोमा पुगेर लिरिक्स बिगार्छस् तिमीहरू यताउता भनेर तँलाई भोट गर्दिनँ भनेर नेगेटिभ कमेन्टहरू गर्ने। अनि त्यो कुरा चाहिँ फरक के भेट्यो भोइसमा भने हेर्दाखेरि चाहिँ त्यो सजिलो लाग्छ, तर यहाँनिर भनेको चाहिँ हामीले त पाएको गीत गाउनुपर्ने हुन्छ। एउटा गीत प्रशान्त तिम्रो लागि भोलि यो गीत छ भने पछाडि ए हस् भनेर दिनभरि सुनेर भोलि प्र्याक्टिस गरेर पर्फर्मेन्स गर्नुपर्ने। अब त्यो कन्फ्युजन हुन्छ क्या कहिलेकाहीँ, सुनेको गीत छ भने त सजिलो भयो, इभन मलाई पनि झुम्काबाली सुनेको थिएँ सजिलो भयो, अब लास्ट पर्फर्मेन्स आव यादहरू सुनेको थिएँ, तर त्यो त्यही गीत मैले जहाँ बिगारेँ त्यो गीत मैले मजाले सुनेको थिइनँ। अब त्यो भनेको मलाई त्यति बेला पर्फर्म गर्दाखेरि कन्सियस बढी भएँ क्या, अनि मैले बिगारेँ, म त अब ला मैले बिगारेँ जस्तो लाग्यो, तर ब्याक टु ब्याक सबैले बिगारिरहनु भएको छ, अनि त्यो चाहिँ त्यहाँनिर त्यसकै कारणले रहेछ। अनि त्यस्तो हुँदो रहेछ मान्छेलाई हुन्छ नि अलिकति भन्ने जस्तो चाहिँ लाग्यो। अनि अप्ठ्यारो त्यो सबभन्दा ठुलो डिफ्रेन्स चाहिँ मैले यही भेटेँ आफू गइसके पछाडि।
सजिलो, हामीले चाहिँ यहाँबाट हेर्दा सजिलो कसरी बिगार्छ भन्छौँ होइन।
गाह्रो चाहिँ धेरै गाह्रो रहेछ रियालिटी सोमा टिक्नलाई पनि।
कोच चाहिँ कस्तो पाउनुभयो?
कोच
यसपालिको कोच ठिक थियो कि योभन्दा अगाडिको कोच ठिक थियो कि कुन चाहिँ कोच चाहिँ तपाईँको एकदम बेस्ट हो हेर्दाखेरि र स्वयं त्यहाँ जाँदाखेरि देख्दाखेरि चाहिँ?
मलाई सुरुदेखि नै बेस्ट लागेको कोच अहिलेसम्म चेन्ज हुनुभएको छैन।
बुझ्यौँ हामीले हो कि।
अब अरू कोचहरूसँग मैले सङ्गतै गर्न पाइनँ यसपालि, अब उहीँसँग सङ्गत भयो, पहिले पनि उहाँ नै राम्रो लाग्थ्यो।
तर भाग्यमा होइन नि तपाईँ दुईजना कोचसँग सँगत गर्नु पाउनुभयो नि त।
दुईजनासँग पनि नि अर्को भाग्यमानी पनि म आफूलाई ठान्छु। अब ब्लाइन्डमै मैले प्रमोद सर घुमे हुन्थ्यो भनेर बोलेको थिएँ, पछि घुमिदिनु भएन। अनि अब मान्छेले कतिले कमेन्ट पनि गरिरहनु भएको थियो, केही छैन भाइ प्रमोद सर नघुमे पनि उदय सरकोमा राम्रै हुनुहुन्छ भनेर कमेन्ट आइरहेको थियो। पछि फेरि डेस्टिनीले त्यहीँ पुऱ्याइदियो, अब यतै जान मन थियो जा भने जस्तो गरेर
भनेपछि केही सुनिदिनु भएको रहेछ भगवान्ले भनेर बुझ्नु पऱ्यो होइन।
सुनिदिनु भएको रहेछ यसपालि भने जस्तो भयो।
तपाईँको नाम त रोजिना कि कोसँग जोडाएर मैले देखिरहेको थिएँ कहीँ कतै, के भएको खास गरी?
यो जोडिराख्दो रहेछ आजकल। अनि यो ब्याटल परेदेखि जोडिन थाल्यो। अनि
त्यो त मैले यसो हेरेँ कहीँ देखेको थिएँ, अनि यो के हो खास गरी तपाईँको?
यो यस्तो भयो, अब हाम्रो मैले अरू अरू इन्टरभ्यूमा पनि भनिरहेको थिएँ मैले, हाम्रो ब्याटलमा भनेको चाहिँ एउटा यस्तो खालको पर्फर्मेन्सको कुराहरू पनि कोचिङ हुन्छ जहाँ चाहिँ अरू राउन्डमा हुँदैन, ब्याटलमा चाहिँ त्यसलाई एकदम दामी खालको हामीले देखाउनुपर्छ भन्ने खालको हुन्छ कोचहरूमा। अनि त्यहाँबाट डुएटको लागि सबै कुरा भरिसक्यो मिलाउन खोज्नुहुन्छ क्या, काइन्ड अफ म्युजिक भिडियो नै देखियोस् न एउटा भनेर।
हजुर हजुर, हो
अनि डान्स पर्फर्मेन्स कतिले कमेन्ट गर्नुहुन्छ डान्सिङ रियालिटी सो जस्तो के नाचेको भनेर, तर त्यो पनि पर्फर्मेन्सको एउटा पाटो हो।
पाटो
मान्छेलाई त उभिएर गाइरहेको हेर्दाखेरि फेरि त्यही मान्छेले भन्नुहुन्छ कति उभिएर मात्रै गएको भनेर होइन। अनि त्यो मिलाउन खोज्नलाई चाहिँ त्यस्तो गरिन्छ। अनि जहाँनिर हामीले ड्रेस कोडहरू पनि मिलायौँ, हामीले चाहिँ आफैले सल्लाह गरेर, अनि प्लस हामी पहिलेदेखि चिनेको पनि थियौँ। अनि त्यहाँबाट अरूको त्यो खालको लभ पर्फर्मेन्स मतलब लभ सङको पर्फर्मेन्सहरूमा भन्दा हाम्रोमा अलिक बेग्लै खालको मजा मान्छेले भेट्नु भएछ त्यो सबै कुरा मिलेको देख्दा। अनि त्यहाँबाट गेस सुरु भयो सबैको, यिनीहरूको लभ परेको छ भनेर।
केही पनि होइन।
तर त्यो हुन चाहिँ केही होइन, हाम्रो पर्फर्मेन्स हाम्रो राम्रो भयो भन्ने बुझ्यौँ त्यहाँबाट हामीले।
सो अबको के छ तपाईँको प्लानिङ चाहिँ?
अबको प्लानिङ चाहिँ मैले आजदेखि चाहिँ बल्ल यहाँ प्लानिङ अलिअलि गर्न थाल्दैछु।
भ्याउनु भएको छैन होला इन्टरभ्यू
इन्टरभ्यू पनि अब अलिअलि त्यस्तै छ। अनि अब मेन गफगाफमै अल्झिरहेको छु कि अब यहाँको साथी सर्कलहरूमा भेट्नु पऱ्यो, अब आउट भएपछि यता भेट्न जा उता भेट्न जा, यहाँ आइज न बसौँ गफ गरौँ भन्छन्। अनि त्यो माहौलै त्यस्तै भइरहेछ अहिले। अनि फुर्सदले अब यस्तैमा छु, तर प्लानिङ पनि अब चाहिँ अलिअलि चाहिँ गर्दैछु, किनभने अब आउट भएपछि यत्तिकै बस्नुभन्दा पनि यही बेलामा अलिकति आफूले
हुनु त अहिले यसमै बिजी हुनुहुन्छ है, साथीभाइ भेट्ने। त्यही त अलिकति अपर्च्युनिटी अहिले पाइरहेको बेला होइन, अहिले मान्छेले प्रशान्तजीलाई चिनिरहेको बेला तपाईँ यसरी बस्नुभयो भने पछि तपाईँलाई गाह्रो हुन्छ।
अब त्यही भएर सोच्दैछु, अब हेरौँ अर्को हप्तासम्म चाहिँ एउटा गीत चाहिँ म राम्रो लिएर आउनु पऱ्यो भनेर यहाँ प्लान चाहिँ गर्दैछु, कतिसम्म सम्भव हुन्छ अब।
त्यही त, चाँडै लिएर आउनु, हतार नगरिकन लिएर आउनु होइन, फेरि हतार गरेर लिएर आउँदा फेरि गाह्रो पनि पर्न सक्छ तपाईँलाई।
हो
सो एउटा गीत सुन्न मिल्छ मिल्दैन, किनभने भयो तपाईँको घाँटीमा प्रब्लम छ है,
भन्दा पनि अब गाउनु त अलिअलि गाउँछु, ठिक छ।
के छ गाउनु हो, फेरि गाह्रो हुँदैन भने गाउनु
ब्याटलको कुरा भइरहेछ, ब्याटलकै थोरै एक लाइन गीत गाउँछु नि त ल।
ब्याटलकै हुन्छ हुन्छ।
पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो त्यो बादल हो।
सो बेस्ट विसेस तपाईँलाई आगामी दिनको लागि।
धन्यवाद।
सो मेनुका पौडेलबाट चाहिँ कतिको इन्सपायर हुनुहुन्छ, किनभने अहिले चाहिँ उहाँले बलिउडमा पुरै हङ्गामा मचिराख्नु भएको छ होइन, उहाँले पनि पहिला यहीँ इन्डियन आइडलदेखि लिएर धेरै रियालिटी सोहरूमा जानुभएको थियो। सो त्यहाँ गएर अहिले छुट्टै चाम भइरहेको छ उहाँको। सो कस्तो लाग्दो रहेछ उहाँबाट चाहिँ तपाईँले के सिक्नुभयो?
मेनुका दिदीबाट त म पहिल्यै पनि सिकिरहेकै हुन्थेँ, कहिलेकाहीँ भेट पनि भइरहेको हुन्थ्यो।
भेट्नु पनि भएको थियो?
अनि उता पूर्वतिर कहिलेकाहीँ एक दुईचोटि भेट भएको छ, त्यस्तो विशेष गरी नभए नि कार्यक्रमतिर भेट भएको छ।
ए ओके,
अनि नेपाल आइडलमा पनि उहाँ जानुभएको थियो पहिले।
हो
नेपाल आइडलमा पनि अहिले दर्शकहरूले चाहिँ एउटा कमेन्ट गरिराख्नुहुन्छ क्या, रेस्पोन्स पुरा हेर्छु म।
मैले ठ्याक्कै भन्न लागेको त्यही कमेन्ट हो कि क्या, नसकेको एक्ज्याक्टली
नेपाल आइडल नेपालले चिन्न नसकेको कलाकार अहिले इन्डियामा गएर सबैले मन पराउनु भएको छ, नेपाली जजहरू राम्रो हुनु भएन होइन भनेर कमेन्टहरू आउँछ।
हो।
तर वास्तवमा नेपालले चिनेको हो त्यति बेला, अडियन्सले चाहिँ नचिनेको हो त्यति बेला।
अनि के भएको हो त?
मेरो भनाइ चाहिँ अहिले तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ, हो भोटिङसम्म त पुग्नु भएको थियो, त्यो त जजले चिनेर चाहिँ पुऱ्याउनु भयो नि त।
अडियन्सले भोट गरिदिएको भए त उहाँ अगाडि बढ्नुहुन्थ्यो नि त होइन। एक्ज्याक्टली ओ
अब त्यति बेला चिन्नुपर्ने चाहिँ अडियन्सहरूले नै थियो, भोट गरेर चाहिँ मेनुका राम्रो हो भन्ने लाग्थ्यो भने मेनुकालाई त्यति बेलै जिताउनु पर्थ्यो। अनि उहाँहरूले भोट कम्ती दिनुभयो, अब भएकै त्यही हो नि त, भोटले निस्किने भने जस्तो उहाँहरूले भोट कम्ती दिनुभयो। अनि अब हुन त कतिले दिनु पनि भयो होला, तर अरूको मेजोरिटीमा उहाँको कम्ती भइदियो भनौँ न, दिन त दिनुभएको थियो होला, तर सबैजनाले सपोर्ट गरेर चाहिँ अझै अरूलाई भन्दा मेनुकाजीलाई अगाडि बढाएको त्यति बेला पनि उहाँले जित्न सक्नुहुन्थ्यो। र अहिले पनि जित्ने तर्खरमै हुनुहुन्छ होइन लगभग हाम्रो यहाँ हेर्दा। अनि सकेसम्म अहिले पनि जिताउँ, अब पहिले नजिते पनि यति बेला जिताउँ। अनि उहाँबाट धेरैले इन्सपायर्ड हुने मौका पाइरहनु भएको छ। पहिलेदेखि चिनेकोहरूले त पहिलेदेखि इन्सपायर्ड हुने एउटा पात्र हो मेनुका दिदी चाहिँ, हामी हुन्थ्यौँ पनि।
ओ एक्ज्याक्टली
अनि अब अझै अहिले चाहिँ अब होल नेपाल जतिले चिन्नु भएको थिएन, नेपाल इन्डियादेखि लिएर वर्ल्ड वाइड अहिले त विश्वभरि नै उहाँ एकदम पपुलर हुनुहुन्छ।
एक्ज्याक्टली
अनि धेरै कुराहरू इन्सपायर्ड भएर अझै आफूले पनि हार मान्नु हुँदैन भन्ने उहाँले पनि सिकाउनु भएको छ।
एक्ज्याक्टली हो, उहाँबाट चाहिँ हामीले सिक्ने भनेको त्यही हार चाहिँ मान्नु हुँदैन रहेछ, किनभने उहाँले छोड्नु भएन नि त, सङ्गीत क्षेत्रलाई छोड्नु भएन, यसलाई नै निरन्तरता दिँदै अहिले बलिउडमा गइरहनु भएको छ। र यसकोबाट तपाईँले पनि मैले केही कुरा चाहिँ सिक्नुपर्छ, किनभने प्रशान्तजीले पनि यही इन्डस्ट्रीकै लागि केही गर्छु, सङ्गीत क्षेत्रमा केही गर्छु भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर।
सो चाँडै नै तपाईँको गीत पनि हामीले सुन्न पाऊँ, अडियन्ससँग फेरि पनि यसरी नै माया पाइरहोस् र फेरि पनि इन्टरभ्यू गर्न पाऊँ। सो अन्तिममा केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
अडियन्सहरूले अब मलाई भोटिङ धेरैले गरिदिनु भएको थियो, सपोर्ट गरिदिनु भएको थियो, सबैको माया पाएरै म 3 एपिसोडसम्म चाहिँ अगाडि बढ्दै आएँ त्यति बेला। अनि भोट नगरिदिनु भएको भए त 3 एपिसोड पनि म टिक्ने थिइनँ, सुरुमै आउट हुन्थेँ होला। सबैको सपोर्ट मैले पाएँ।
के लाग्छ मेनुकाजीलाई भने जस्तै नेपालले अब जनताहरूले चाहिँ तपाईँलाई भोट गर्नु भएन, एउटा राम्रो होनार चाहिँ छुट्याउनु भएको हो त?
राम्रो होनार छुटाउनु भएको हो, तर राम्रो होनार अरू पनि हुनुहुन्छ त्यहाँनिर। फेरि त्यसमा दुःख मान्छे छैन कि यही हुनुपर्थ्यो भन्ने, किनकि कोही भन्दा कोही कम हुनुहुन्न यति बेला।
गुमाएको त होइन नि एउटा
मलाई बचाउनु भएको भए अर्को होनार छुट्थ्यो फेरि। अब त्यहाँनिर कसै गर्दा पनि अब यहाँनिर मै थिएँ भन्ने खालको त वातावरण नै छैन। अनि मभन्दा अझ भनौँ सिनियर पनि धेरै हुनुहुन्छ यहाँनिर, उहाँ दाईहरू एटलिस्ट हुनुहुन्छ, मलाई खुसी लाग्छ। मलाई विनोद दाई, विवेक दाई, मकर दाई, अश्विन दाई चाहिँ आउट हुनुभयो मेरो फेभरेट मध्येमा, मतलब सिनियर एकदम। उहाँहरूबाट चाहिँ अरू अरू कुराहरू पनि सिक्न पाउँथेँ म क्याम्पमा बस्दाखेरि पनि, म चाहिँ दाईहरूबाट केही कुरा सिकिरहेको हुन्थेँ।
सिनियरकोमा? हजुर,
अनि अझै कतिजना त नकआउटमै आउट हुनुभयो त्यस्तो मान्छेहरू मैले सिकिरहेको, सिक्न खोजिरहेको, किनभने सँगै भएको साथीहरूबाट पनि सिक्न सकिन्छ धेरै कुरा। अनि धेरै होनार कलाकारहरू अहिले पनि हुनुहुन्छ, आफ्नो होनार चिन्नुहोस् र होनारलाई नै जिताउनुहोस्, त्यो चाहिँ शुभकामना छ। अनि अब यही हो, होनार चिन्ने र जिताउने क्रममा कसको होनार कहाँ छुट्छ अर्को कहाँ पुग्छ भन्ने मात्रै हो। मलाई पनि सपोर्ट गर्नुभएको थियो, अरूलाई पनि गरिरहनु भएको छ। अनि त्यही हो, मलाई गरेको सपोर्टको चाहिँ अन्दाज अलिकति बिग्रियो, अलिकति धेर भोट हालेको भए जित्थेँ होला। अनि त्यति मात्रै भएको, तर ठिक छ। अब मेरो भोट पनि अरूलाई हाल्नुहोस्, सबैलाई जिताउनुहोस्।
सबैलाई जिताएर अनि एकजनाले जित्ने हो नि त।
अब जिताउन खोज्नुहोस् सबैलाई।
सबैलाई जिताएर।
अब मतलब सबैको चोइसले जितेको ठिक छ, त्यो पनि सबै जिते बराबरै हो।
हस्, thank you so much र बेस्ट विसेस आगामी दिनको लागि।
Thank you, धेरै धेरै धन्यवाद।